म घर।
घरतिर
हजुर। आमै त्यो त खान्छु त बेसरी।
लगेर जानु न सानी।
मेरो पो खिच्दैछ रहेछ, म त बोल्दैछु नि फेरि।
बोल्दा हुन्छ त सानी। ल म चाहिँ अब घरबाट तयारी भएर बाँझैतिर झर्दैछु। आज चाहिँ सायद बेलुका बेलुकाखेरिसम्ममा बिरुवा रोप्न सक्छु होला। बिरुवा आज चाहिँ रोपेर भोलि चाहिँ बारबेर घरमा बिहानै खाजासाजा खाइयो मजाले आनन्दले। र एकैचोटि 12-1 बजीतिर हुन्छ खाना खुवाएँ म चाहिँ। निस्किँदैन त। म चाहिँ बिरुवा लिएर अब चाहिँ झर्दैछु। उँधो बाँझै एउटा बिरुवा चाहिँ विशुले मागेको थियो, त्यही भएर मैले एउटा बिरुवा चाहिँ छुट्याएर राखिदिइरहेको छु उसलाई। म चाहिँ अहिले यहाँ भदौरे चौतारा आइपुगेँ र यहाँ बिसेर आएछु। यो भदौरे चौतारा चाहिँ निकै पहिलाको पुरानो बाटो हिँडेको, खासै अहिले त हिँडिँदैन। बाटोहरू त राम्रै नै छ, पहिला हुन त सिँढीहरू लाएर ढुङ्गा लाएर बनाएको थियो, त्यही भएर यो बाटो चाहिँ राम्रै छ अझैसम्म। म चाहिँ यहाँ तल बाँझे चौतारा आइपुगेँ। यहाँ एकछिन बिसाएर अब परबाट दाजुकोबाट ऊहरू झ्याम्पाल लिएर आउँछु। अनि यतै रेनकोटहरू पनि लिएर उयो छाप बसेको छ, पिल्सिए पुग्दैछ।
बिरुवा चाहिँ यत्तिकै छोडाएर अब म चाहिँ पुरा सामानहरू लिनु गएँ। सामानहरू लिएर आएपछि काम सुरु। दाजु आज आउनुभयो कि होइन? बिहानै झर्नुभयो? सर्पले दियो भने त अब त सुनिहाल्छ नि यत्रो बेरमा त। सानो झर्नु पऱ्यो भनेर त बिर्सिरहेको छु।
सानो ढुङ्गा उ त्यो पर्छ, ढुङ्गामा खोल्सामा छ नि त।
हिजो
त्यो खालको ढुङ्गाले खका यो फलामे रेट्नु त मुला एकतालमा खाइदिन्छ।
चौतारामा हिजो अलिकति रेटै
मैले उदेखि लिएको, तल खोलादेखि लिएको।
खोलादेखि।
त्यत्रो ढुङ्गा कसरी बोकेर ल्यायो होला? बनाउनु मेरा पाला त्यसै काँधमा लगाएर बिसाउँदै बिसाउँदै। खो कस्तो खालको ढुङ्गा त्यो हेर्नु खै कान्छ जहाँ
मजाउलीतिरको ढुङ्गा त यस्तो दामी हुन्छ। ऊ यहीँ छ त।
ए पल्टी गएछ म चाहिँ।
खोला त है।
कोला त यो चाहिँ अलिकति पाके जस्तो छ, यो पनि चुट्टै निकाल्नु। तँलाई नि बोटमा नै खाइदियो त।
ए ऊ जस्तो त हुँदैन हौ, पाकेको जस्तो त हुँदैन जस्तो छ।
पाकेको जस्तो त हुँदैन यो। यो अचकचिएको के यो। अब यसले गुम्सायो भने मात्रै अलिक मिठो हुन्छ, नभए हुँदैन। गुम्साउनै पर्छ।
बोक्रै ऊ जस्तो के पो गाभा जस्तो हुँदो रहेछ। घाम लाग्न थाल्यो। म चाहिँ यहाँ काम गर्ने ठाउँ आइपुगेँ। माथि चौताराबाट बिरुवा चाहिँ मैले आएर यहाँ यो उताको खेतमा पानीमा चुबाल्दिरहेको छु। पहिला रोप्ने ठाउँ बनाउने हो, खन्ने हो, त्यसपछि रोपिराख्ने। यहाँ भएको झेसुसहरू चाहिँ यो चाहिँ अब पछि हिउँदा लाग्दै गर्दाखेरि केलाइदिने हो। अहिले चाहिँ रोपेर यो रोप्ने ठाउँमा मात्रै खनेर रोपिराख्ने। अनि यताको गर्मी चाहिँ लास्टै हुने हो।
पानी पर्नु थालियो कान्छ के
दाजु पनि डोका बुन्नुहुँदैछ भैँसी चराउँदै।
गर्नु, अब पानी पर्छ, डोका बुन्दै अब बस्ने बेला हो नि त, के गर्नु। कृषि रोप्दा पनि हुँदैन यार, चलाइपठाउँछ साथीहरूले।
त्यही त,
मेरो बुढाटाङमा चलाइपठाइहाल्छ साथीहरूले।
यहाँको पनि त गयो त नि,
यहाँको त कति राम्रो थियो त गइदियो। 1-2 वर्षमा त बेच्नुहुन्छ।
कति सोच छोडिदिनु पऱ्यो भनेको त। फोन हेर्नुहोस् है, मेरो चाहिँ परा राख्यो। ल खन्नु चाहिँ सक्यो, अब रोप्नु थाल्नु पऱ्यो। म चाहिँ आज रोपिराखेर निस्किने हो यतिकै, अनि भोलिदेखि चाहिँ।
4:13 4:13 5 बजी सकिन्छ।
हजुर ए हस्, सकिन्छ रहेछ चाँडै।
आज रोप्छु नि।
बिउ है।
एक बोट तलतिर रोपिदिँदाखेरि भइगयो नि त्यो। लोबट रहेछ त यो त। उसले लिएको त यत्रो यत्रो पो थियो त, यति यतिको
ल
सन्तोषले लिएको त
कागती
कागती 150, अर्को कति पो भन्दै थियो सुन्तला
खुकुरी दिनु त दाजु,
150 गर्दाखेरि 300 बोटी कति।
काट्नु पो पर्ने हो। रोप्ने ठाउँ त मजाले पो गरेको रहेछ त।
ए त्यस्तो पारामा भेट्दो रहेछ है। ए उखेल्दैन पो रहेछ त अनि।
उखाल्छ नि।
होइन यो त उको मलमा पो लाउँछ है के, जङ्गलको मलमा?
होइन, लिएर राख्दो रहेछ कि यो चाहिँ झार चाहिँ, यो झुस चाहिँ। अनि जब बिरुवा दिइपठाउने त्यति बेला नि त्यो लाएर उखालेर लाएर पोको पारेर दिइपठाउँदो रहेछ क्या।
ए झुस चाहिँ त्यसरी?
अँ, झुस चाहिँ त्यसरी लगाइपठाउँछ।
ए ए ए यो त लु कान्छ अघि त निकै माथि जस्तै देखेँ त। होइन यो त मन्तर गरेको जत्तिकै छौ कान्छ यो त।
जोडेको।
यो त यति रहेछ, 2 इन्च नै छ लु।
दुई आँखाको प्राय बनाउँदो रहेछ हौ नि।
दुई आँखाको। रोप्दा चाहिँ कान्छ सिधै रोप्नु भन्छौ।
सिधै। गर्मीले अस्ति यो मुना जति गएको।
यो त फेरि पलिहाल्छ नि त, यो के हुँदैन। किन यता खालि यता यता फेदतिर मात्रै किन यता।
ल बिरुवा चाहिँ रोपिसकेँ मैले। आज चाहिँ पानी पनि पऱ्यो, अब खाजा खाएर बनाएर निस्किने हो उकालो। उकालो पनि निस्किनु निकै नै लाग्छ। अब भोलि चाहिँ आएर यसलाई अब बस्नु नबस्नुको लागि बारबेर गर्नेछु बारीबाट। दाजुसँगै खाजा बनाइ खाएर चाहिँ निस्किने हो उकाली घरतिर। दाजुकोमा आइपुग्यो। दाजुले चाहिँ यहाँ आलु बसिराख्नु भएको रहेछ। माकुरे हल्ला गर्दो रहेछ यहाँ। माकुरे हो माकुरे, देखो देखो तातो होला।
यसलाई म परदेखि पखालिदिउँ।
बोक्रा पो खाँदैछु कि के हो म्याउहरूले त। तातो त। के आलु भुट्ने?
आलु भुट्नुपर्छ होला नि।
आलु भुट्दाखेरि चाउचाउ पाक्दैन नि त, ढिलो पाक्छ नि त त्यो चाउचाउ।
ए फेरि पाक्दैन है। पानी लगाइदिएर उमालौँ, त्यहाँदेखि आलु किचाइदिउँ। बेसार नै लाउँ कि नलाउँ?
त्यहीको कलर आउँछ हो दाजु।
त्यस्तै आउँछ। कति यति हुन्छ? नुन लगाउँ?
नुन पर्दैन, नलाउनु न,
नलाउनु? भरे चाख्नु पऱ्यो।
मसला कम्ती नै हाल्दा नि त लाउनुपर्छ। फेरि मसला धेरै हाल्दा ठ्याक सबै हुन्छ, मसलामा पनि हुन्छ नि त।
रात पो पर्ने भयो त,
आज रात पर्ने भयो, बिस्तारो निस्किन्छु म पनि।
बिस्तारै जानुपर्छ।
हाम्रो खाजा चाहिँ अब यो करेन्ट चाउचाउ र आलु नै खाने हो। लिलिरहेको छ त।
त्यो त खान सकिँदैन कान्छा।
दुई पोका चाहिँ बनाऊँ न, एउटा चाहिँ भोलि राख्नु।
यो त भोलि बनाउनु म पनि आउँदैछु। यस्तो आलुसितै बनाउनु पुरा जिम्बु नलगाउनु,
यहीँ हुन्छ यसो जिम्बु धनियाँ।
तर यी दुईटाको मसला हुन्छ भयो। कान्छाले बनाउनु है त्यो।
ल ल
कान्छाको केरा यहाँकै त्यसले।
हुन्छ। खुर्सानी पनि रहेछ।
काटिदिएको।
खानुहोस् न,
कहाँ यत्रो मलाई कान्छ?
मिठो त भएन छ।
मासु हालौँ न, यहाँ मासु थियो त यहाँ।
के हाल्नु, खाने हो निस्किने अँध्यारो भइसक्यो अब।
यो पोलेर खानु न, यहाँ छ
भयो होस् का यता
यसको बोसो छ हौ, बोसो यहाँ। कस्तो भयो, मिठो भएन?
पिरो छ, ठिक छ।
यत्रो यो धेर भयो मलाई चाहिँ खान सकिन्छ के त्यत्रो? 7 बजी रातको
हुसुले हो,
हुसुले हो नि, रातो परेको।
ल खाजा पनि खाइयो, झ्याउकिरी पनि करायो, अब चाहिँ घरतिर निस्किन्छ। आजलाई चाहिँ भिडियो यति नै टुङ्गाउन चाहन्छु। हस् त आजलाई चाहिँ बाई बाई, फेरि भोलि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म बिदा हौँ। हस् त बाई बाई।